सञ्चालनको पक्षलाई पनि तहस नहस र समाप्त पार्नु नै हो। यो वास्तविकतालाई केही हदसम्म उजागर गर्न सकिन्छ कि भनेर आज हामी तपाईँहरू माझ आएका छौँ। यातायात र ढुवानीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका तर यथार्थभन्दा धेरै टाढा रहेका रमाइलो दुर्घटना पछिल्लो सम्भावित प्रति दुर्घटनाबाट सुरक्षित हुन तथा घाइतेको उपचार खर्च तथा मृतकका परिवारलाई राहत दिने कुरामा बिमाको व्यवस्था मात्र पर्याप्त नभएको र व्यक्तिका यो क्षेत्रलाई अलग बनाएर आजको समाजको सहजता र नियमितताको हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। यसमा उपभोक्ताका कतिपय जायज गुनासाहरू पनि हामीले सुनेका छौँ। व्यवसायीहरू आफै समस्याग्रस्त मात्र होइनन्, धराशायी र पलायन भएका तितो यथार्थ अनुभूतिहरू पनि हामीसँग प्रशस्तै छन्। यसका साथै राज्य पक्षको असन्तुष्टि पनि। कर्मचारी संयोजक, नेपाल व्यवसाय राष्ट्रिय महासङ्घ, नेपाल ट्रक यातायात व्यवसाय महासङ्घ, नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासङ्घ, ढुवानी व्यवसाय महासङ्घ र अरू अन्य।
2074 12 महिना 18 गते यातायात व्यवस्था विभागले एउटा यहाँहरूकै उपस्थितिमा आजदेखि लागू हुने गरी भनेर जुन यातायात कार्यविधि निर्देशिका 2074 संशोधन गर्यो, त्यसपछि सञ्चार माध्यममा जुन कुराहरू आयो एकछिन हामी पनि अलमलमा पऱ्यौँ। यो कुरा कहाँबाट के हो भन्ने कुराहरू पनि हामी सामान्य छलफल पनि गऱ्यौँ। तर हामीले दुःख पनि लाग्यो, किनभने यहाँ हामी अब राजाको शासन भयो, हामीले जनताको शासन नै ल्याउनु पर्यो भनेर सबै हामी सरोकारवाला सबैबाट जनआन्दोलन पश्चात प्रजातन्त्रको उदय भयो। प्रजातन्त्र पश्चात क्रमशः क्रमशः हुँदै प्रजातन्त्रबाट बहुदल अनि गणतन्त्र स्वरूप प्रवेश भयो। गणतन्त्रमा प्रवेश हुने संविधान बन्दा यहाँलाई पनि थाहा छ, जनताको सुझाव र राय सल्लाहमा नेपालको संविधान बन्यो।
ठिक भयो भने।
तर अहिले प्रत्येकको पानामा पनि नभएको संस्कार यातायात व्यवस्था विभागले गर्यो। किनभने जुन निर्देशिका जारी गर्दा सरकारवाला हामी सरकार पक्षसँग एउटा संवाद छलफल गर्ने वातावरण पनि बनाएन। त्यसैले हामी के भन्यौँ, यो जनताको शासन जनता सर्वोपरि हो, कमसेकम हामीसँग सरकार गरेर निर्देशिका जारी गर्नु पर्थ्यो। यो मौलिक तपाईँलाई गाडी नभए नीति उपचार गर्ने ठाउँ दिन्छु, आजदेखि त्यो पनि वञ्चित हुन्छ। कुन मान्छे आएर कसले न त्यो यात्रुले त्यो बिरामी उपचार गर्न सक्छ, न त्यो गाडी मालिकले गर्न सक्छ। हामीले प्रत्येक समितिमा तपाईँहरूको हैसियत अनुसार पर डे 100 रुपियाँ उठाउने, 500 उठाउने, 200 उठाउने, मजदुर कल्याण भलाइ त्यो बिरामी मजदुर कल्याणकारी कोष भलाइ कोष आफ्नो लगेर तपाईँहरूले पैसा उठाउने, त्यो कोष छुट्टा गरेर त्यो कोषबाट उपचार गरेर है बिरामीलाई अन्तिमसम्म सेवा गर्नुपर्छ। हामीले त्यो टाउकै यहाँ एउटा तपाईँ यो पाटनमा माइक्रोमा हालेको यो दिदीको यो ऋण निकालेर 6 महिनासम्म राखेर उहाँलाई जीवित मतलब उहाँले बचाएको छ। त्यस्तो निर्णय हामीसँग धेरै छ, तर यो राज्यले गौण सम्झाएको छ। सबभन्दा जिउन कुरा के हो भने अब यो सरकारले उपचार पनि तपाईँले गर्नु पर्दैन, हामी नै सक्षम छौँ भनिसक्यो। आजदेखि भोलिदेखि हामी के भन्छौँ समितिले, हामी भोलि अब सबै देशभरिको साथी बोलाउँदैछौँ, यहाँ भ्यालीको भोलि उपत्यका बोलाउँछौँ। अब समितिले ब्याङ्क पनि चलाउनु पाउँदैन, तपाईँहरू साथीहरूले जसले चलाउनु तपाईँहरू पनि आनन्दै सुखी हुन्छ। अब घटना घटे पनि मिलाउनु जानु पर्दैन, उपचार गरेर दौडेर हस्पिटल जानु पर्दैन, राज्यले नजाऊ भनेको छ। त्यो गर्ने काम विभागले कसले गर्छ, आफै गर्छ। हिजो के थियो, हामीले त्यो दुर्घटना भएपछि एउटा टिम बनाएको छौँ, त्यो टिम पुग्छ त्यहाँ उपचार गरेर, त्यहाँ हस्पिटल पुनः पुनः त्यहाँ पुग्छ, त्यहाँ जे निर्णय गर्ने त्यहाँ गर्छ, त्यहाँ एउटा बिरामी कुरालाई व्यवस्थित गर्ने जिम्मेवारी पनि त्यहाँ दिइरहेको छ। आज दुईवटा कुरा बडो गम्भीर छ मिडियाको साथीहरू। मैले यो कुरा बिमाले कति दिन्छ औषधि उपचार खर्च बाबत 3 लाख, मृतकको कुरा त 5 लाखको कुरा त 5 लाख हामी 5 लाख भए त्यही दिने राज्यले त्यति दिने भन्छ, तर हामी उपचारलाई त रकम तोकेको छैन, जति भए उपचार गर्छौँ। मृतक भएपछि 5 लाखभन्दा बेसी दिँदैन, कानुनले जे भन्छ त्यो मान्छु भनेको। तर बिरामीको हकमा बिमार 3 लाख दिएर हुन्न, एउटा बचाउनुपर्छ भनेको छ। हाम्रो धर्म हो, हामीले जसरी पनि बचाउँ। कुनै समितिमा नभएको पैसा नभए पनि हामी समितिको गाडीहरूले पैसा उठाएर पनि उपचार गरेको अवस्था छ।
तर आज हामीले गरेको कुरा सबै गौण छ। आज नचाहिने आरोप हामीले दिएको सबभन्दा पहिला रूपनारायण भट्टराईजी महानिर्देशक हुनुहुन्छ, त्यो टिप्नु होला। मैले उहाँले त्योभन्दा 12 गते, हामीले 12 गते उहाँसँग भेटेर धेरै पटक अगाडि भेटेको त्यो कुरा चाहिँ मैले नगरौँ, तर अहिले जिस कुरामा गर्दा 12 गते मैले उहाँलाई एउटा कुरो के भने, अब हामी समयअनुसार व्यवस्थित यातायात सञ्चालन यात्रु मैत्री बनाउने हो। म अहिले भर्खर आएको छु, मैले त्यो एउटा सोच बनाएर एउटा खाता बनाइ मैले बनाएको छु। यो खातामा यहाँको पनि सहयोग चाहियो भने के भने मैले उहाँलाई के भने, अहिलेसम्म हामीले यातायात व्यवसायहरूले सबै समितिमा मैले 30 गतेको एउटा कार्य समितिको निर्णय गरेर कुन समितिको गाडी कति छन्, कुन कुन रोडमा सेवा दिइरहेछ त्यो अभिलेख मैले मागेको छु। तपाईँले पनि यातायात व्यवस्था विभागबाट कुन कुन रोडमा कहाँ कहाँ गाडी सञ्चालन गरे त्यो अभिलेख चाहे। अर्को काठमाडौँको हकमा इडिबीले एउटा प्रोजेक्टले एउटा रुट तय गरेको छ, प्राइमेरी टर्सरी सेकेन्डरी भन्ने बेसिक एउटा रुट तय गरेको छ। त्यो रुट पनि तपाईँले मलाई दिनु पर्यो। यो तिनवटा कुरालाई हामी पहिला खाता तयार गर्छौँ, हामीले आफ्नो तरिका खाता तयार गरेर तपाईँ कहाँ पुगेर सहयोग गर्छौँ अनि तपाईँ हामी सल्लाह गर्ला। अनि अहिले हाम्रो आइजिपी साहब अहिले त आइजिपी हुनुभयो सर्वेन्द्र खनालजी, उहाँ डिआइजी हुनुहुन्छ। त्यो बेला म उहाँका पनि पुगेँ, मैले दिदी सरकारवाला हाम्रो तिनवटा पक्ष हो, मैले यातायात व्यवस्था विभागमा मैले यो कुरो राखेँ, तपाईँका पनि म कुरा राख्न आएँ। तर हामी तिनवटा मिलेर एउटा काठमाडौँमा सुधार गरौँ, एउटा स्टपहरू पनि त्यहाँ कायम गरौँ, त्यहाँ कुन कुन व्यवस्थित गर्दाखेरि राम्रो हुन्छ त्यो तय भने उहाँलाई पनि मैले भने, उहाँ पनि एकदम यो कुरा ठिक छ तपाईँले आउनु बेला मैले कुन सहयोग गर्नुपर्ने भने बोलेँ भन्नुभयो। तर हामी यसो कुरा गर्दाखेरि मैले एउटा चिठी बन्द गरेँ, मैले दिएँ उहाँलाई, यो तपाईँले सुन्नु होला है, त्यो कलाले मान्नुपर्छ, त्यो कलाले कति नोक्सान हुन्छ त्यो समय त्यो गर्ने कुरा। अर्को मैले तपाईँले भने यातायात व्यवस्था यो निर्देशिका जुन छ, यातायात व्यवस्था नियम कार्य व्यवस्था नियमावली निर्देशिका छ, त्यो 2060 हो। त्यो हामी 60 नै दायरा गरिरहेको, योभन्दा अगाडिको मन्त्रीहरू पनि उहाँ आउनु अगाडि पनि हामीले धेरै सल्लाह गरिरहेको। हामी सल्लाहमा एउटा निचोड पुग्यौँ भनेको यो मस्यौदा विधान मस्यौदा निर्देशकमा अहिले उहाँले तयार गर्नु होइन, यो धेरै अगाडिको छलफलमा आइरहेको हो। तर उहाँले कसैले थाहा नदिकन उहाँले निर्देशिका जारी गरे। मलाई लाग्छ हाम्रो सम्बन्धित भौतिक पूर्वाधार यातायात मन्त्रालयको सामान्य सैद्धान्तिकको आधारमा मैले यो निर्देशिका जारी गरेँ भनेको छ। तर हामी त्यो पनि ठिक छ, तर सरकारवाला सल्लाह तपाईँले भनेको अनुसार हामीसँग सल्लाह गरेर जानुपर्छ कि पर्दैन पनि भनेको छ। अब त्यहाँ भित्र चिजको कुरा त्यहाँ खोज्दैनौँ हामीले। निर्देशिका 2060 छ, त्यहाँ मस्यौदा संशोधन गर्ने हामी सल्लाह गरौँ, हामी तयार छौँ भनेको छौँ। हामी सुधार्ने कुरा कहाँ कमी भनेको छौँ, उहाँभन्दा एक स्टेप हामी अगाडि छौँ। तर उहाँले कुन तरिका के गर्न खोज्नु भएको हामीले थाहा छैन। अनि मैले अहिले कम्प्रिहेन्सिभ बिमा गरिदिनुहोस् भनेर भने उहाँले दिने दुईवटा मात्र कुरा हो बिमाले। नो, हामीले बिमा गरे बापत दुर्घटना भयो भने 3 लाख भन्दा बेसी दिन सक्दैन भनेको छ, वित्तको पक्ष 5 लाख भनेको छ। हामीले कम्प्रिहेन्सिभ बिमा गरौँ, प्रिमियम बढाउनु भयो बढाउँ, सबै एक्सिडेन्ट भयो भने सबै कुरा इन्सुरेन्स गरौँ भनेको छ। तर न राज्यमा मानेको छ न बिमा समिति मानेको छ। तर अब उहाँहरूले त्यसो गर्दै गर्दा हामीले हाम्रो आफ्नो गरेन भने हामीले गर्दै कि नगर्ने भन्नु हामीले गर्नुपर्छ। यो मानवीय धर्म हो, यो हामीले चाहिँ सेवा, यो धर्म पेसै सामाजिक सेवाको पेसा हो, हामी गर्नुपर्छ भनेर हामीले गर्छौँ। त्यसैले अर्को गाडी नियन्त्रण लिने भनेको छ। अब यो सरकारको कुरा आयो, उहाँले कसरी लिने हामीले केही भनेकै छैन। सरकारभन्दा ठुलो त हामी होइन। नारीको अधिकार खोसिएको पनि अवस्था, मेरो मौलिक अधिकार छ कि छैन, मेरो सम्पत्ति मसँग सुरक्षित गर्ने अधिकार छ कि छैन। मैले सरकारले पर्मिट दिँदैन, पर्मिट गाडी चलाउँदैन, हामी इन्सुरेन्स नबिकर्नु भयो भने हाम्रो बिमा हुँदैन, इन्सुरेन्स हुन्न, हामी किन खतरा बोल्छौँ? हाम्रो गाडी घर गाडी राख्ने भनेको छ, गाडी रोक्ने भनेको छ, बन्द गर्ने भनेको छैन। तपाईँले चलाउनु दियो भने हामी घरमा राख्छौँ भनेको छ। अब यो क्वेसन त्यहाँ पनि छ, ब्याङ्कमा पनि छ, हाम्रो पैसा होइन, सबै ब्याङ्कको हो। अब ब्याङ्क पनि बोल्नुपर्छ, हामीले अब ब्याङ्कमा पनि पैसा तिर्न सक्दिनँ, हामीले गाडीको ऋण कहाँबाट तिर्नु? अब त ब्याङ्क राष्ट्र ब्याङ्कले पनि बोल्नुपर्छ सरकारसँग, व्यवस्थित गर है भनेर। हामीले सकेन भने हामी घरमा गाडी थन्क्यौँ, हामी रोड अवरोध गर्दैनौँ, गाडी बन्द गर भन्दैनौँ, त्यो पनि भन्ने जे कुरा छ समय तालिका जुन सिस्टम बनाएको छौँ त्यो सिस्टममा अब हामी वञ्चित गरेर तपाईँले ओपनली फ्री भनेर छोडिदिनु भएको।
त्यसैले राज्यको कुरा हामी अब हाम्रो घरबाट अब गाडी लानुहुन्छ भने त्यो दिन पनि हेर्नुपर्ने भयो। हामी नागरिक हो, यो लोकतन्त्र, यो गणतन्त्रमा त्यस्तो नहोला। मौलिक अधिकारै खोज्ने हो भने त त्यो गर्ने हो, त्यो उहाँको कुरा। तपाईँहरूको छापाबाट, तपाईँहरूकै मिडियाबाट हामीले थाहा पाएँ। किन उहाँहरूले हामीसँग सरकार गर्नु, किन यहाँ के हो भने उहाँको कुरा के हो भने अब सङ्घ समितिकोमा रहेको गाडी अब उपरान्त पर्मिट नवीकरण नगर्ने भनेपछि हाम्रो पर्मिट नवीकरण नभएपछि हामीले बाटोमा गाडी चलाउन पाएन। अब उपरान्त 5वटा गाडी भएकोले कम्पनीमा गएर कम्पनी दर्ता गरेर मात्र गाडी पर्मिट जारी गर्ने भनेपछि हामीले अहिले गर्ने एउटा गाडी तपाईँ हेर्नुहोस्, एउटा गाडी दुईजना मजदुर साथीहरूले मिलाएर एउटाले गाडी चलाएको छ, एउटा आफ्नो गाडी गरेर त्यो घर व्यवहार चलिरहेको छ। तपाईँलाई एउटा पूर्व मैले फर्केर म दिन चाहन्छु, यो विक्रम टेम्पो विस्थापित गर्यो, तपाईँलाई थाहा छ कि छैन? त्यसको नेतृत्व गर्ने मध्येको एउटा पात्र म पनि हो। मैले के भने त्यहाँ टु स्टक विक्रम टेम्पोलाई, यो विक्रम टेम्पोलाई नै फोर स्टक बनाऊ, यो जुन पेसामा लागेको छ त्यहीले रोजगार दिउँ भन्दा तिनवटा बैठकसम्म कुरो मिलेर चौथो बैठकमा मलाई हटायो। त्यसपछि त्यो विक्रम टेम्पो विस्थापित गरेर यो इन्डोनेसियाको निलो क्यारी भ्यान आएको, त्यो क्यारी भ्यान हो 84 सरकारले नियम विपरीत ल्याएको चिज हो। तर हामीले त्यो टेम्पोवालाहरू विस्थापित हुँदा त्यो टेम्पो चलाउने एउटा हाम्रो दाजुभाइ झुन्डेर मरेको पनि इतिहास छ, कितलेमा चिया बेचेर जानु हिँड्नुपर्ने पनि इतिहास छ। हामी के हुन्छ भने हाम्रो नेतृत्व भने त्यो मध्यम पुँजीपतिलाई होइन, सानो पुँजीको संरक्षण गर्नलाई हामी संरक्षण हामीले त्यसै बेला अहिले तपाईँले भन्ने बेला त्योसँग सरकार छैन साथी। हामीले के भने हामीसँग हाम्रो कुरा के हो भने त्यो राज्यसँग क्वेसन गर्नु होला। हाम्रो कुरा के हो भने पुँजीपतिलाई पुँजीपति भित्राएर यो शुद्ध नेपाली पुँजी 10 अरब विस्थापित गर्न सरकार पाउँदैन। यसको विकल्प के हो? यो रोजगार भइरहेको छ, रोजगार विस्थापित गर्न पाउँदैन, सरकारको विकल्प के हो? हामीसँग कुरा गरौँ भनेको छ। कुरा यति हो। यसको कुरा हामी धेरै दियौँ, यो कुरा हजुरले के सोध्नु त्यो राज्यसँग सोध्नु होला, हामीसँग यसको जवाब छैन। एउटा अर्को चाहिँ अहिले अर्को कुरा पनि भनिसकिहालेँ, तपाईँ त्यो गर्नुहुन्न भने हाम्रो गाडी सञ्चालन गर्ने कहाँ? यातायात व्यवस्था विभाग, यातायात मन्त्रालय। हाम्रो दर्ता कहाँ हुन्छ? गृहमा हुन्छ। तर तपाईँहरूले पनि त्यो पनि व्यवस्था गरौँ, हाम्रो गाडी त्यही दर्ता गरौँ न, सरकार हुने कुरा सरकार निकायमा बसौँ त भन्दा त्यो पनि मान्नुहुन्न। हामीले के भने हामी जहाँ छ वान डोर गरौँ त, हाम्रो सरकार झगडा कहाँ गर्ने, नियम कहाँ खोज्ने, त्यही यातायात मन्त्रालयभित्र सबै काम गरौँ त भने त्यसले त्यसको लागि हामीले के भन्यौँ, अब अधिकार सम्पन्न यातायात प्राधिकरण गठन गरौँ, सडक प्रयोगकर्ताहरू सबै समेटेर सबै उपभोक्ता सबै राखेर एउटा प्राधिकरण गठन गरौँ, प्राधिकरण गठन गरेर सबै व्यवस्थित गरौँ। हामीले उठाएको थियो राज्यले गर्नुपर्छ। एउटा चाहिँ हामीले यहाँ सबै यातायात ट्याक्सीको त्यो अनुसारमा 28.5% दिनुपर्छ, अनि ट्याक्स चाहिँ 5% हो, अनि हामीले भ्याट 13% दिनुपर्छ। यो सबै गरेर फेरि 7% त्यसले प्लस गरेर भाडा ट्याक्स दिनुपर्छ। अनि हामी टोल ट्याक्स तिर्छौँ, टोल ट्याक्स तिर्छौँ, सडक मर्मत कर भनेर हामी फेरि तिर्छौँ। त्यो प्रतिको यो वर्षकोमा 7 त्यो चाहिँ 20 अर्ब उठेको छ, टोल ट्याक्समा 20 अर्ब उठेको छ। हामी फेरि पर्मिट लिँदा पर्मिटको पैसा तिर्छौँ, प्रदूषणको पैसा तिर्छौँ, जिल्ला समन्वय समितिमा पैसा तिर्छौँ, नगरपालिकामा पैसा तिर्छौँ, जाँचपासमा पैसा तिर्छौँ। हाम्रो सबै बिलबुकमा सबै हाम्रो 20वटा कर छ। अहिले हामीले यो सबै कर टोटल गर्दा अहिले अर्थतन्त्रमा राज्यमा यसले 17.67% यसले बेहोरेको छ। अहिले मैले सरस्वती मैले तपाईँले हेर्दा अघि पनि भनिसकेँ, यो 73-74को राजस्व पनि मैले याद 73 अर्ब 63 करोड तिरेको राजस्व यो चाहिँ आर्थिक वर्षमा। तर हामीले यहाँ राज्यले अर्थ मन्त्रालय तपाईँहरू जानुभयो भने हामीले के भनेको छौँ, यो व्यवस्थित गरौँ, गाडी आयात गर्ने कुरामा अहिले रोकौँ, यहाँ व्यवस्थित गर्ने कति देशमा चाहिन्छ त्यो हेरौँ भने यो 2-3 वर्ष अगाडि कुरा अर्थमन्त्रीजी के भन्नुहुन्छ, हामी गाडी रोक्दैनौँ, त्यो गाडीको भरमा एउटा पार्ट चाहिँ यहाँ समस्या चलिरहेको छ भन्नुहुन्छ। उहाँहरू गाडी हुलाउने कुरामा तीव्र गतिमा अगाडि, किनभने यहाँ सबभन्दा बेसी कर त यहीँबाट उठ्दो रहेछ त। अहिले हामीले कुरा गर्दा त यत्रो पैसा उठेको छ त, तर हामीले के भनेको छ, 1 रुपियाँ पैसा नतिरेको ठग भनेको छ।
भन्नु त्यो गर्न सकिरहेको छ। मैले तपाईँलाई यो बस यो सबै यो के के कर भने मैले तपाईँलाई क्लियर गरिदिएको छु।